मलाई एउटा काम आयो यहाँ अहिले।
मलाई त मिठो लाग्यो।
बिहानै आज त मैले भिटामिन हुन्छ नि लटकन यस्तो छ, तिमी घिउ हालेर यस्तो चिल्लो यो टुक्रा टुक्रा येल्लो चाहिँ एक साइडमा राखिदिएको क्या मैले। हाम्रोमा चाहिँ आज पराठा पाक्दैछ फेरि, धेरै दिन भयो है मैले पकाएको देखाएको छैन, त्यसरी घरिघरि कति देखाउनु भनेर।
खै त्यो तेल? म त बाबु पो आयो
म चाहिँ पानी लिनु जान्छु।
तेल के?
नानी
हाम्रो परोठा। हाम्रो पराठाले रिस उठ्दैछ, फुल्दैछ, ऊ रिसाएछ। यसमा हालेर
नानीले बनाउँदैछ यहाँ पराठा।
नानीले पनि गोलो पेल्ने रहेछ है। ए लास्ट एकचोटि मात्रै सिकाएको होइन नि।
हो, तर एकचोटि सिकेपछि टिपिहाल्दो रहेछ। Good good. चिया पाक्दैछ, पराठा कति ठुलो त यो त।
नानीले तावा बराबरको बेले।
तेल त यहाँ क्यामेरामा पो उठ्छ त, धुलो उडे जत्तिकै। भिटामिन हुन्छ नि, के हुन्छ अरे, के हुन्छ अरे? भिटामिन, भिटामिन के हुन्छ? भिटामिन होइन के?
Vitamin.
Vitamin.
बच्चाहरूलाई चाहिँ
यहाँ बा उसलाई खानु पऱ्यो नि एउटा डस्टबिन छुट्टै राख्नुपर्छ यहाँ। के के लाउँदै हाल्दै के के लाउँदै बाबु यसमा हाल्ने होइन नि त, यसमा त तिम्रो कागजहरू लेख्दाखेरिमा के केहरू त्यो सार्पनरहरूको त्यो उ गरेको पेन्सिलहरूको त्यो हाल्नुपर्छ। यो उसको लागि छुट्टै आफ्नो प्लेटमा राख न। छानेको कुरो छाने, अब यो के छाने यसले, के हो यो? के छाने है यसले? लामो निकाल ल। आलुको बोक्रा यो बारीमा मसिनो मसिनो आलु त्यो अस्ति खनेर लिएर आएको, त्यो दुःख गरेको मसिनो मसिनो आलु थियो, त्यही उसिनेर त्यही राम्ररी बोक्रा गएन होला। छोडिदेऊ त्यस्तै खाऊ, के के हुँदैन। खै देखो देखो के निस्क्यो देखाइदियो नि त। अब यो बोक्रा यत्रो यत्रो फाल्छ, जिरा छानेर फाल्ने, एउटा धनियाँ हुनु हुँदैन।
नानी कान्छी
ल यो यसरी राख राम्ररी, हात पुस्दै खानु है, राम्ररी बसेन। बाई कविता,
ल बाई।
म बाबु पुऱ्याएर आउँछु ल, फेरि मैले मेरो खानाहरू प्याक भएको छैन नि त अहिले है।
ल ल ल बाई,
के कुर्छस् एकछिन?
म कुर्दैन, म ढिलो भइसक्यो।
ल ल बाई ल, कोही निस्केन है, बाई Bye bye.
ल बाई, ल बाई।
मलाई ढिलो हुन्छ त्यही भएर। तिमी घिउ हालेर यस्तो चिल्लोमा पनि मैले चाहिँ लिएँ सब्जी, हिजोकै सब्जी हो फेरि यो। ल ल आउनु लिएँ आमा। मेरो हातमा त आँटा लागिरहेछ।
नखान, त्यहाँ के हो थियो?
होइन लसुनको पात हो, मेरो हातमा पो भनेको त आँटा लागेछ।
ए
अलि उता राख न, भुइँमा झरेछ। आमा चाहिँ सुक्खा रोटी अनि त्यसपछि आलुको
म यहाँ खाने। यो त ठन्डी राम्रो भयो होला।
त्यो सब्जी खाने कि नखाने? चिया त मैले त पिएको छैन, हेरौँ घिउ खाने त। पढ है, मोबाइलहरू हेर्ने होइन, त्यो उको लागि मात्रै है।
टिफिन हालेर त फेरि बिर्सेर जानु।
जाऊ, मैले चाबी बाहिरै राखेको थियो, फेरि बाबुले चलाइदिएला नि। मेरो लागि डिक्की पनि खोलिदिएको, वाह वाह वाह।
यो यसरी फाट्ला नि त।
यो म ऊ हालेर लान्छु, अस्ति यिनीहरूले बोकिरहन्थ्यो र। आमा मैले तिरपाल त्यो त्यस्तै राखिदिएको थियो, किनभने म अघि पानी लिन जाँदा छिटो छिटो गरेको थिएँ नि त। बाबु कहिले पनि हात यस्तो नराख है यहाँ सिटको मुनि। ल है त, ल बाई बाई सुन, बाई। नानीलाई राम्ररी पढ भन है। ल है आमा बाई।
Bye bye.
आ बाबु ल ल बाई बाई। आ बाबु आमाको हिजो भित्र केमा कलर लाउनु भएको, यस्तो कपडा बिग्रियो सबै।
साथीहरू स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, पुगेर एक साइडको सटर खोलेर चाहिँ एक साइडको खोलेको छैन। अनि म चाहिँ डमीहरूलाई चाहिँ लुगा चेन्ज गरिदिउँ कि भनेर हो कि, अनि त्यो भएर मैले एउटा चाहिँ गरिसकेँ, अब अर्को चाहिँ देखाउँछु है। मैले डमीहरूलाई लुगा चेन्ज गरेर दुईवटा डमीलाई लुगा चेन्ज गरेँ, अनि चेन्ज गरेर पनि सटर खोलिसकेँ, खोलेर भित्र अलिअलि सफा गरेँ। अनि त्यसपछि चिया बसालेँ, अनि चिया पाक्दैछ मेरो। अब यो चिया खाँदै आधी अहिले खान्छु, आधी अहिले दिउँसो, किन धेरै बन्यो कि आज मैले दुध धेरै लिएछु कि आज, त्यो भएर चाहिँ चिया अलिक बढी बनेछ। अहिले आधी खान्छु आधी यो दुईवटा कुर्ता म अहिले एकछिनमा चिया खाइसकेर अनि यो दुईवटा कुर्ता राम्ररी देखाउँछु है त म अहिले। ओ my God, फेरि बन्द भयो मेरो यो मोमो है। हामीले खाना पनि खायौँ अहिले, अनि धेरै छैन, 1.5 प्लेट मात्रै ल्याएको। छामा र म भुइँमै बसेर खाँदैछौँ। हामी चाहिँ अहिले माछा पोखरी गएर आएको, अनि त्यहाँ चाहिँ भिडियो बनाएन हामीले। गर्मीले पाकेर आएर आजदेखि सुरुवात हाम्रो हिजो सफा गरेँ, आजदेखि पङ्खा चलायो। मोमो सेलाउँछ भनेर चाहिँ पङ्खा बन्द गरेको।
खाऊ है, मलाई त मिठो लाग्यो, टेस्टी रहेछ।
मिठो छ यहाँ दाइहरूको यहाँ तल त। मैले ल्याएको खाना चाहिँ हामी दुइटाले आधी आधी खायौँ पहिला, अनि फेरि मोमो भर्खर बनाएर लिएर आएको मोमो क्या।
पुरीहरू फेरि मलाई त्यो हुन्छ कि, मलाई पुरी फेरि जति भोक लागे पनि खानु मन लाग्दैन।
अमिलो पानी आइरहन्छ है छामा, तर मिठो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्दैन मलाई त। म दसैँ नै घर जानेमा एकचोटि दसैँमै हो त्यतिखेर खाएको।
यो झोल छ नि, झोल मोमो हो नि त। म त घरमा लाँदा पनि दाइहरूलाई, दाइ यो झोल चाहिँ एकदमै कम हालिदिनु भन्छु, किनभने अरूलाई काम लाग्छ, अरूले त यो कति थप्पी थप्पी पिउँछ है। मलाई त
मलाई खासै त मन पर्दैन, त्यो खाएर हेरौँ त।
हाम्रो जुत्ताहरू खाउन भोक लागेको बेलामा चाहिँ मान्छेहरू त्यो खान्छ नि त, एक प्लेट मोमो झोल थप्पी थप्पी होइन।
एउटा कहिले टिकटकमा एउटा मोमो हालेर दुइटा मोमोमा झोल हालेको खाँदै खाँदै।
यो चाहिँ झोल त्यो होइन नि छामा, त्यो बाटोमा यस्तो भर्र बनाइराख्छ नि, त्यसमा झोलहरू राख्छ नि बोतल बोतलमा, त्यहाँ चाहिँ मजा आउँछ है। पहिला पहिला हामी जमलमा खान्थ्यौँ है त्यहाँ,
कति खाले
बेसरी जान्थ्यो है छाम पहिला पहिला त यसरी बाहिर घुम्नु जाने, सामान लिनु जाँदा पनि सबै साथीहरू मिलेर जाने।
मिठो रहेछ। तर यो चाहिँ हिजोको होला, फ्रिजमा राखेको रहेछ कि।
यस्तो हो नि त, यो त जति दिनको पनि उनीहरू डिप फ्रिजमा राख्यो भने भइहाल्यो नि त। मैले यो देखाउँछु भन्ने थिएँ नि बिहानै, आज त गफै गफमा टाइम गयो, काम गर्ने भन्दा पनि अलिकति यो उ गरिरहेको थिएँ, आइरन बिग्रेछ, अनि यो चाहिँ यस्तो गरिरहेको छु क्या। यसको चाहिँ प्लेन चाहिँ बाहुला बनाएको छु, अनि पछाडिपट्टि पनि यसकै हो, तर यो यस्तो छ मुनि यो खालको बर्डर राखेको छु, अनि अगाडि यो गोलो गला छ, कटवर्कमा छ यो पनि। अनि योहरू पनि सकिसकेको हो कि, यो लास्ट कपडा हो यो पनि। अनि यो चाहिँ लास्ट कपडाको चाहिँ मैले यो यस्तरी रेडिमेडै बनाएर राख्छु, लास्ट हो। यसको सल यसरी छ, नेटको सल। अनि यो सबै चाहिँ मैले नै गरेको के, यो सादा बर्डरमा यो हातको कामहरू चाहिँ सबै मैले नै गरेको। यिनीहरू चाहिँ अनि यसरी छ। यो सरारा छ यसको पनि, यो यसरी भित्र सरारा छ। अनि यो प्लेन सिल्कमा बनाएको छु यो पनि। यसमा यो चाहिँ मसिनो खालको बर्डर राख्दैछु। अनि यसरी बनेछ यो। यो मैले लगाएको भिडियो छ यसरी। लास्ट कपडा, यसको कपडा छैन अब बाँकी, अनि त्यो भएर चाहिँ यो लास्ट बनाइराखेको छु यसरी। अनि फेरि यसकै हो के, यो चाहिँ अलिकति डमीमा यहाँ गला मतलब गोलो गला हो यसको, अलिकति अर्कै देखेछ है। यो चाहिँ यहाँ कम्मरको ठाउँमा मैले गला झुन्डाइदिएको छु, त्यो भएर चाहिँ बाङ्गो देखिरहेछ। यसको चाहिँ लटकन यस्तो छ, झुम्का के यस्तो। अनि बाहुला, यो बाहुला चाहिँ कस्तो भने लास्ट कपडा भयो नि त, पुगेन के यो। अनि जो हामीसँग कपडा बाँकी रहन्छ, अनि यो जोइन्ट आयो कि यसमा, त्यो भएर चाहिँ मैले बिचमा बर्डर राखेर फेरि यसलाई डिजाइन जसरी बनाइदिएको छु कि यसरी यहाँ यो अलिकति हेभी चाहिँ अलिकति माथि अनि अलिकति प्लेन चाहिँ यो हल्का चाहिँ तल्लोपट्टि राख्दैछु। यो यसरी छ गोलगला। अनि यो सेम है, सेम कपडा हो, छैन कपडा यसको पनि सक्यो। यससँग पनि सरारा छ ल, यसरी सिल्कमै छ सरारा। यो मेरो ब्याग हो त जाउँ यसरी कटवर्कमा लास्ट फेब्रिक। अनि थोरै थोरै पटाएर राख्नुलाई अलिकति झ्याउ हुन्छ कि, त्यो भएर चाहिँ मैले लास्टको कपडा चाहिँ टाइम मिल्ने बेलामा चाहिँ फुर्सदमा यो बनाइहाल्छु कि मैले, फेरि कसैलाई चाहिन्छ लानुहुन्छ, त्यो भएर चाहिँ यो यसरी बनाइदिएको छु। यो यसरी बनाएको छु। यिनीहरूको फेब्रिक खतम। यस्तो पहिला पनि मैले देखाएको थिएँ नि है यो कपडाहरू, जो लास्ट लास्ट कपडा जो फेब्रिक जस्तो थानबाट बचेको कपडाहरूको होइन, तर छनु चाहिँ धेरै छ है यसमा। फेरि पनि के अब यसरी राखिरहनु हामीलाई त झ्याउ हुन्छ नि, ठाउँै पाउँदैन के, कहाँ राख्ने कहाँ राख्ने हुन्छ। अनि त्यो भएर चाहिँ लास्टमा त्यही बनाइदिन्छु क्या मैले। सरी यो दुइटा देखाएँ मैले आज, अरू अरू दिनमा देखाउँछु। अरू एउटा कुरा देखाउनलाई चाहिँ मैले फेरि यता आएको है म। यो जुन मैले कुर्ता लगाइरहेको छु नि होइन, यो त तातो कपडा भयो होइन जाडोको। अनि फेरि मैले अस्ति गर्मीमा के यो लिइरहेको थियो होइन टप्सको लागि, टप बनाउनलाई भनेर। अनि यो पनि यसो हेरेको त मेरो साथीले पो अघि रे यो पनि त्यस्तो त्यस्तै देखिन्छ त अरे। अनि त्यो भएर हेर्न त्यति धेरै त मिल्दैन, त्यही पनि उस्तो उस्तै लाग्छ है यो पनि। यो अब यो लाउनु सक्दैन रहेछ। आज माछा पोखरी गएको गर्मीले त धन्नै ढल्यो, पङ्खा लगाएँ आजबाट धन्नै। हिजो मैले सफा गरेछ नि त आज यसो। अब यो चाहिँ म गर्मीको लागि कुर्ती बनाउँछु। यस्तो छ यो चाहिँ। अब म गर्मीलाई बनाउँछु। अहिले चाहिँ यो गरम गरम कपडा लगाएको होइन, यस्तो पोल्ने भइरहेछ अहिले चाहिँ। आज चाहिँ हामी छामा र म साथी 2 घन्टा त हामी गफ गरेर बस्यौँ। अनि माछा पोखरी गयौँ, काम जरुरी थियो। बाहिरको खिचेन कि एकदमै घाम थियो होइन, त्यो भएर खिचेन। त्यही भएर अहिले यो कपडा देखाएँ, त्यो कपडा देखाएँ, त्यही हिजोको लेहेङ्गा काटेको सिलाउँदैछु। अरू त त्यस्तै हो, के भनौँ अरूमा। अब चाहिँ म चिया बनाएर खान्छु है त, 4 बज्नु लागिसक्यो है। आजको काम यस्तै हो। यो लेहेङ्गा सिलाउँदैछु। अनि मेरो यहाँ चिया पाक्यो, चिया पाकिसकेको थियो। फेरि मान्छेहरू आउनु भएर, कस्टमर आउनु भएर फेरि उहाँहरूलाई देखाउनु थालेँ। अनि त्यसपछि फेरि मेरो चिया सेलाइहाल्यो, 20-25 मिनट लाग्यो त्यहीँ। अनि मेरो चिया सेलायो, फेरि तताएँ, तताएर अब चाहिँ ल्याएको छु म यहाँ। अनि बिस्किट पनि निकालेको छु। यो त भोलि मात्रै रेडी हुन्छ होला। आज त मेरो साथीसँग गफ गर्ने, त्यसपछि बाहिर पनि गयो, आधी पौने घन्टा त्यहीँ लाग्यो। साथीसँग गफ गर्दा 3 घन्टा हाम्रो आज त्यतिकै भयो, काम गरेन। अनि चिया अब दुईचोटि तताइसकेँ। अनि त्यस्तै हो, त्यति गरेँ। त्यसपछि फेरि अर्को बहिनीहरू आउनुभयो, त्यो एउटा कुर्ती ल्याएर, त्यो कुर्तीको लागि फेरि त्यो मिलाएँ, के अरे उयो बर्डर मिलाएँ। अनि त्यहीमा एकछिन भुल्यो 5-10 मिनट, त्यस्तै भयो। अब म यो बिस्किट र चिया खान्छु र जति सक्दो त्यति सिलाउँछु। म चाहिँ चिया खाँदा खाँदा खाँदै थिएँ, फेरि पुरा नखाइसक्दै मलाई एउटा काम आयो यहाँ अहिले भर्खरै। यो साडीको एउटा साडी देखाउनुको लागि मलाई यहाँ कति कुरा निकाल्नुपर्छ। यो मैले यो राख्दिनँ कि गोल्डन ब्लाउज छ अरे उहाँसँग चाहिँ। अनि ब्लाउज पनि भन्नुभएको थियो, म ब्लाउज चाहिँ अहिले तत्कालै त भ्याउँदिनँ भनेर। अनि उहाँले फेरि मसँग गोल्डन छ ब्लाउज चाहिँ पछि सिलाइदिनु भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ यो दुइटा यसरी नै राखेर देखाइदिएको हो। अनि मसिनो बर्डर भन्नुभएको थियो कि उहाँले, यस्तो बर्डर चाहिने अरे उहाँलाई चाहिँ। अनि त्यो भएर त बोल्दा घाँटी के कस्तो खसखस हुन्छ कि। अनि यहाँ चाहिँ अलिकति यो डार्क हो, कस्तो रोयल ब्लू पनि अलिकति डार्क खालको छ के, तर यो भयो। यसलाई मैले यो पनि देखाइदिएको थिएँ, उहाँलाई यो पनि मन परेको थियो, तर उहाँसँग चाहिँ गोल्डन ब्लाउज छ भनेर चाहिँ हल्का गोल्डन मिक्स भएको चाहिँ गरिदिनु न भन्नुभयो। अनि त्यही भएर यो पल्लो बिल्डिङको हुनुहुन्छ दिदी एकजना, उहाँ आउनुभएको थियो कि। अनि म चाहिँ यो म सोच्दैछु यसरी लगाइदिउँ कि यसलाई म यसरी गरिदिउँ सोच्दैछु। अहिले हेर्छु सिलाउँदाखेरिमा कसरी हुन्छ। अनि यो त भयो, अनि साथमा आँचलपट्टि चाहिँ यो गरिदिने के, यो चाहिँ एक लाइनमा यो लगाइदिने। मलाई चाहिँ यसमा यो राम्रो लागेको थियो कि, यसमा चाहिँ एउटा गोल्डन अर्को बर्डर राखेर यो गरिदिउँ कि सोचेको थिएँ। फेरि अब धेरै बर्डरहरू राख्दा पनि मलाई नै मेरै टाइम जान्छ, त्यो भएर चाहिँ आँचलमा चाहिँ यसरी राखिदिने हो कि यो। अरे यो यसरी राखिदिने हो मोतीले यो चाहिँ गरेर आँचल फेरि अलिक हेभी भएपछि चाहिँ त्यो हुन्छ नि मुनि झुन्डिन्छ नि त, त्यो भएर यो चाहिँ आँचलपट्टि गयो हाम्रो। अनि उस यो मेरो उस भन्ने बानी चाहिँ कसरी छुटाउने होला हौ। अनि यो चाहिँ तलपट्टि होइन, यो तल र यो आँचल, यो चाहिँ आँचलमा मात्रै गर्ने, न त अलिकति फेरि धेरै भारी भएर लाउनु मिल्दैन क्या। यो यहीँ भयो। अनि यसमा हामीले यसरी गर्दा पनि हुन्छ क्या, यसलाई अलिकति मलाई राखेर कसरी देखाउने हो, यस्तो गर्दा पनि हुन्थ्यो यो खास चाहिँ होइन, यस्तो गरेर पनि एकदमै राम्रो देखिन्थ्यो कि यो। अब यो यसरी राख्दा पनि हुन्थ्यो, तर यो भयो, यो क्यान्सल भयो यो। अनि यो हाम्रो मोती यो भयो। अनि फल्स गर्छु अनि यो काम हुन्छ। यो चाहिँ मैले चाहिँ यो यता चाहिँ नमिलाएको, किनभने यो निलोहरूको रङ एकदमै छिटो उड्छ के, त्यो भएको कारणले चाहिँ मैले यता चाहिँ नराखेर यो चाहिँ मैले कता राखेको थियो भने यसमा हालेर चाहिँ मैले यहाँ मुनि यो यसमा हालेर यहाँ मुनि राखेको थियो। ठ्याक्कै यसमा पनि छ कि, यसमा चाहिँ नेभीवाला ब्लू छ, यो पनि सबै म यहाँ राखेको छु कि, यसलाई चाहिँ त्यहाँ नराखेको। यो दुइटाको कलर त एकदमै छिटो उडिहाल्ने के, घाम त हुँदैन भित्र, त्यही पनि उड्ने, त्यो भएर यो पुरै यसको चाहिँ सबभन्दा धेरै मिटरको थान थियो यो। अनि यो भित्र राख्छु यसलाई चाहिँ म यहाँ, यो चाहिँ हामीले यहाँ राख्ने हो के यसरी। अब मलाई त थाहा छ नि त, मान्छेले मागेपछि त यो कलर यहाँसम्म छ भनेर म झिक्छु, अनि अरू चाहिँ त्यहाँ मिलाउँछु। अनि अब यो साडी काटेर फेरि म साडी यो काटेर यो यसमा हालेर फेरि यतै हाल्छु। अनि यो पनि हाम्रो फेरि यो मेरो हातमा आइहाल्यो है, म देखाइहाल्छु फेरि यसलाई पनि एकछिन है। अलिकति लाइट कम हुँदै गयो कि, बेलुका हुँदै गयो नि त। यो पनि हाम्रो यो पनि यसको पनि कुर्ती कति बनायो होला, कुर्ती सेट कति बनायो, लेहेङ्गा बनायो, गाउन बनायो होइन। यो चाहिँ पहिले ल्याएको कपडा हो, यो चाहिँ यति छ। अझै पनि यसको पछाडि सादा हालेर एउटा कुर्ती बन्छ। म चाहिँ बनाउन सक्छु, अरूले त अब कसरी गर्ने होला, सानो टुक्रा छ भन्नुहुन्छ होला। अनि यसको ब्लाउज पनि बन्छ होइन, एउटा यो पनि छ। यसको पनि धेरै थरीको कुराहरू बन्यो होइन। यो छ, मलाई येल्लो मनपर्ने भएर पसलमा धेरै जस्तो यही राख्ने के। ए यो त धेरै छ के। ए यो चाहिँ कति रहेछ, दुई त छैन, 1.75 मिटर जति रहेछ यो चाहिँ। यो त मजाले कुर्ती पुग्छ होला। यो टुक्रा टुक्रा येल्लो चाहिँ एक साइडमा राखिदिएको के मैले। अनि यिनीहरू त ठुलै छ, ठुलै रहेछ, मलाई थाहा नभएको कि। अहिले चाहिँ यहाँ ठिकै देखेर चाहिँ ल म यहीँ हालेर राख्छु कि, मैले चाहिँ देख्ने बेलामा निकालेर देखाएको, यसमा प्याक गरेरै राख्छु होइन। अनि यसमा के छ, यसमा पनि के सुरुवालको कपडाहरू होला, छोडिदेऊ यसलाई। यसमा चाहिँ सलै सल छ कि फेरि है, यसमा सल छ। यो पनि ब्लाउजको कपडाहरू भयो। अलि ठिकैको जस्तो 1200-1300 रुपियाँको अब सस्तो ब्लाउज बनाउनु भयो भने चाहिँ यो बन्छ होइन। अलि हेभी नै हुनुहुन्छ भने चाहिँ 1500सम्मको यसको ब्लाउजहरू बन्छ। अनि अलिकति दुब्लो पत्लालाई चाहिँ 1200-1300सम्मको बन्छ। हाम्रोमा ब्लाउज सिलाइ नै 1000 रुपियाँ छ नि त। अनि यो चाहिँ अब आफ्नो पसलको कपडा भनेर चाहिँ हामीले यो सस्तोमा बनाइदिनु सक्छौँ के। त्यो येल्लो पनि प्याक गरेर राखिदियो, त्यो नेभीवाला ब्लू पनि त्यहाँ राखिदिएँ। अब म यो काटिहाल्छु अनि यो बर्डर हालिहाल्छु। मेरो 1 घन्टामा साडी रेडी हुन्छ है, यो रेडी हुन्छ।
अनि कहाँ गयो अर्को, छोडिदियो, यही काट्छु। अब चाहिँ म साथीहरू काट्नुतिर लागेँ म साडी। अब मेरो यो सामान प्याक फेरि, अब यसलाई म भोलि बनाउँछु, भोलि बनाउँदिनँ किनभने भोलि फेरि मलाई एक जोर कुर्ता र ब्लाउज पनि छ। हेरौँ टाइम पायो भने बनाउँछु, टाइम पाएन भने चाहिँ बनाउँदिनँ। यो आज गफले गर्दा र बाहिर जाने कामले गर्दाखेरिमा भएन। अब यो म चाहिँ यो अब यो कटिङ गर्छु है त। अब चाहिँ राम्रो राम्रो डिजाइन बनाएर देखाउँ भनेको यता गर्दा उता गर्दा त्यत्तिकै टाइमहरू जान्छ, त्यो भएर धेरै डिजाइनहरू बनाएर देखाउनु पाइरहेको छैन। मेरो चाहिँ धेरै भिडियोहरू चाहिँ कपडामै बन्छ है साथीहरू, कतिचोटि भन्नु मैले होइन, त्यो भएर। अब चाहिँ म सिलाउनुतिर लागेँ साथीहरू। साडी काटिसकेँ मैले, यस्तो अर्को धागोहरू भएछ। आजको लागि चाहिँ यति नै। अब यो सिलाएर दिन्छु, सिलाएर दिनेसम्म अलि ढिलो नै हुन्छ होला। अहिले अब टाइम पनि भइसक्यो निकै निकै भन्नाले मेरो अब एडिट गर्दा के गर्दा भिडियो हाल्न ठिकै टाइम हुन्छ। अब म यो साडी बनाइसकेको फुल चाहिँ देखाउनु सक्दिनँ। अब म यहाँ चाहिँ अब चाहिँ म बनाउनु थालेको। आजको लागि चाहिँ यहीँ एन्ड गरौँ, भोलि फेरि भेटौँला अर्को भिडियोमा। अनि मेरो भिडियो चाहिँ कपडाकै हुन्छ, बारम्बार भनिरहेको छु, बोर नमानेर हेरिदिनु होला। त्यही हो। अनि सकेसम्म साथीहरू भिडियो चाहिँ पुरा हेरिदिनु होला। म पनि सबैको हेरिदिन्छु कि, किनभने हामीले एकअर्काको भिडियो हेरेन भने कसले हेरिदिने? हामी जस्तो नयाँ नयाँ यो ब्लगर भनौँ कि युट्युबर भनौँ कि के भन्ने होइन। अनि त्यो भएर सबैले एकअर्कालाई साथ दिनु होला। त्यही भन्दै बाई बाई, गुड नाइट।